रेडियो कान्तिपुरमा अबको प्रस्तुति अभिव्यक्ति। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृतिका कृतिकारसँग केही समीक्षा, केही सम्वार्ता र केही सस्वर वाचन गर्ने गर्छौँ। आजको यो बिहानमा सहकर्मी दीपक र गङ्गासँगै म भूपेन्द्र छु। भर्खरै नेपालीहरूको महान पर्व बडादशैं सकिएको छ र तिहारको सङ्घार छ। र अर्को रमाइलो पक्ष के भने यो शरद ऋतुको याम हो। शरद ऋतुको याम निकै रोमाञ्चक हुने गर्छ मौसमका हिसाबले नेपालीहरूका निम्ति। घर घरमा खेतीबाली भित्र्याउने समय पनि भएको छ। धान बाली भित्र्याइरहनु भएको छ होला देशैभरिका सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीले, बुवा आमाले। हामी आजको यो साहित्यिक बिहानीमा एकजना छन्दबद्ध कविसँग रहनेछौँ र उहाँले सिर्जना गरेका छन्दबद्ध कविता उहाँकै मुखारबिन्दबाट सस्वर वाचन गराउनेछौँ। हामीसँग कवि सुभाष चन्द्र भण्डारी हुनुहुन्छ। डोटीको गडसेरामा 2037 साल मङ्सिर 21 गते उहाँ जन्मिनु भएको हो। नेपाली भाषा साहित्यमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको छ। वीरसहित शीर्षकको कविता कक्षा 5मा पढ्दा नै पत्रिकामा प्रकाशन गरेर उहाँले साहित्यिक यात्राको सुरुवात गर्नुभएको थियो। धेरै राष्ट्रिय स्तरका पत्रपत्रिकामा फुटकर कविता उहाँका प्रकाशन भएका छन्। गद्य र पद्य दुवै कविताका विधामा कलम चलाए पनि उहाँलाई पद्य कवितामा विशेष रुचि छ। उहाँका पिता भालचन्द्र भण्डारी ब्रह्मगोल पनि छन्दबद्ध कवि हुनुहुन्छ। उहाँका दुईवटा कविता सङ्ग्रह समेत प्रकाशित छन्। आजका मेरा अतिथि सुभाष चन्द्र भण्डारीले छन्दबद्ध कविताको सङ्ग्रह तयार पार्नु भएको छ। त्यही पाण्डुलिपिबाट केही कविताहरू आज सुनाउनुहुनेछ। आदिकवि भानुभक्त आचार्यबाट सुरुवात भएको छन्दबद्ध कविता लेखन कवि शिरोमणि लेखनाथ पौड्याल, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा र अहिले माधव घिमिरे हुँदै सुभाष चन्द्र भण्डारीसम्म आइपुगेको छ। छन्दबद्ध कविता कति लेखिन्छन्, कति सुनिन्छन् अथवा अहिलेको पुस्ताले छन्दमा कविता लेख्नका निम्ति छन्दको शास्त्रीय नियमको कति अध्ययन गरेका छन्, नेपाली भाषा साहित्यको कतिको गहिरो अध्ययन छ, यो एउटा खोजको सोचको विषय हुन सक्छ। यो बीचमा हामी सुभाष चन्द्र भण्डारीसँग छौँ। उहाँलाई स्वागत गर्छु। सबभन्दा पहिले सुभाष, यहाँलाई स्वागत छ आजको अभिव्यक्तिमा।
नमस्कार। अभिव्यक्तिका प्रस्तोता यहाँ साहित्यिक मित्र र साहित्यका अनुरागी मनहरू जसले यो कार्यक्रम सुनिरहनु भएको छ, सबैलाई मेरो तर्फबाट हार्दिक साहित्यिक छन्दमय अभिवादन गर्दछु।
कविता के हो, किन लेख्नुहुन्छ यहाँले कविता? यहीँबाट कुराकानीको सुरुवात गरेँ आज मैले।
शब्दै शब्दका रसिला अर्थ र ती अर्थका आश्वस्त भावहरूका बीच हुने प्रखर भिडन्तले कवितालाई निम्त्याउँछ र त्यसभित्रको जुन आनन्द छ त्यो आनन्दले कवि मनलाई निचोरेर ल्याउँछ अनि कविताको जन्म हुन्छ र त्यसमा कवि मन डुब्दछ र त्यसभित्र चेतना बुलन्द हुन्छ। त्यही चेतनाले परिवर्तनको संवाहक बनेर विश्वलाई तरङ्गित पार्दछ। त्यसैले म कविताप्रति विमोहित भएर कविता लेख्दछु।
कवि भएँ कविता लेखेर भन्ने महसुस कहिले गर्नुभएको थियो यहाँले?
म 3-4 कक्षामै पढ्दाखेरि लिखित रूपमै मैले कविता लेख्ने गरेको हुँ र 5 कक्षामा पढ्दा मेरो कविता प्रकाशन भइसकेको थियो। समदर्शी भन्ने पत्रिकामा 2050 सालमा म 5मा पढ्थेँ, त्यतिखेर त्यो कविता प्रकाशन भएको थियो र त्यो पनि छन्दोबद्ध कविता नै थियो। त्यसरी त्यसपछि निरन्तर मैले कविता प्रतियोगिताहरूमा भाग लिने र पुरस्कृत हुने अवसर पाउँदै त्यसबाट हौसला बुलन्द हुँदै म कविताका क्षेत्रमा निरन्तर रूपमा साधनारत रहेँ।
लाखौँ श्रोताले सुनिरहनु भएको छ। सँगसँगै रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा जुन भिडियो लाइभ भइरहेछ त्यहाँबाट पनि धेरै श्रोताले हेरिरहनु भएको छ। आज कुराकानी कम र तपाईँका छन्दबद्ध कविता अलिकति बढी सुन्छौँ हामी। कुन कविताबाट आजको वाचनको सुरुवात गर्नुहुन्छ?
म कविता किन लेख्छु? हरेक कविहरूले कविता किन लेख्छन् भन्ने कुरा आएको छ र म पनि कविहरूको एउटा प्रतिनिधि कवि भएको हुनाले म कविता किन लेख्छु भन्ने शीर्षकमा मैले एउटा कविता रचना गरेको थिएँ। अलि पुरानै कविता हो, यही कविताबाट म सुरु गर्छु। यो मन्दाक्रान्ता छन्दमा रचना गरिएको छ। मेरो धरती हृदय कविता उब्जिने अन्नबाली, सोही माटो रसमसिहलो जोत्छ भई निबफाली। बाह्रै महिना नियम गतिले चल्छ साहित्य कर्म, गर्दा आस्वादन रसिकले मानवी बुझ्छ मर्म। लेख्नै पर्दा कवि कलमले बोल्छ है सत्य सत्य, बोल्नै सर्दा पछि पछि कुनै गर्दछन् प्राणफत्य। यस्तो बेला अधिक कविता कीर्तिकै हुन्छ आश, मर्दा के भो अमर कविका काव्यमै जान्छ सास। टाढा गाउँ सहर घरका याद छोपेर कथ्य, टाढा हेरी सहर नै गाउँ कल्पिन्छु प्यारा। पाना पढ्दै नयाँ नियमका सारमा रम्छु सारा। मौका छोपी रस सलिल भई सिर्जना मूल फुट्छ, आधा राति पनि त कविता स्फूर्त भई निद टुट्छ। आधा राति पनि त कविता स्फूर्त भई निद टुट्छ। रोपे आस्था हृदय तलमा गुन्जियो राष्ट्रगान, पाए प्यारो प्रकृति अनियो बिउझियो स्वाभिमान। कोरी बाटी वन तृणलता पल्लवी केश चुल्ठा, फुल्छन् मेरा सृजन कविता कल्पना चेत सुल्टा। मेरो भाषा दिन दिन नयाँ सिर्जना बिम्ब फुल्छ, बोल्ने साथी कलम छ यही काव्यमा भाव डुल्छ। कालो मैलो कपट नरहोस् तुच्छ षड्यन्त्र राज, आस्था रोपी रहर बटुली गर्छु यही काव्य काज। लेख्दा लेख्दै प्रियतम कथा जुन झैँ पूर्णिमाको, हेर्दै हाँस्छिन् सकल वसुधा फुलको दिव्य हाँसो। हर्षोल्लासी गगन छ सदा नाच्दछन् सूर्य तारा, छन् काव्यैमा रचित दुनियाँ रूप साकार सारा। रच्दै जाँदा सरस रचना साधना दिन्छ स्वाद, मिल्छन् नौला विधि सिर्जनाका काव्य सिद्धान्तवाद। खोजे मैले प्रखर मनका चम्किला भाव खोजे, रोजे यस्तै सुमन लहरी सार सन्देश रोजे। गर्नै चाहे पनि त पछुतो ठाउँ त्यो भेटिँदैन, मेटु चाहे कलम र मसी मर्मता मेटिँदैन। च्यातु पाना धुज धुज गरी चाहना च्यातिँदैन, साटु भाषा तर मुटु रह्यो भावना साटिँदैन। साटु भाषा तर मुटु रह्यो भावना साटिँदैन। पाना भर्दै सुख दुःख कथा जिन्दगी लेखिदिन्छु, मान्छे तिम्रा मनभरि नयाँ तिर्सना पोतिदिन्छु। यही हो इच्छा विपुल कविता लेख्नुको स्वार्थ मेरो, बाँधे बाँधुन अरू अब यसै अर्थमा आठ फेरो। लेखेकै हुँ सुललित कला काव्यलौ लेख्छु लेख्छु, हेर्नै बाँकी नवनयनले नव्य संसार देख्छु। बाँचोस् मेरो कलम उपमा दिव्य दूरबीन भन्छु, उम्रोस् अर्को सफल रचना नित्य यही खेत खन्छु। यो हृदयको खेतलाई खनेर मैले कविता जन्माउँछु। यही कविता मैले प्रस्तुत गरेँ।
निकै शानदार कविता, निकै मिठो कविता, मन्दक्रान्त छन्दको कविता।
हजुर
म किन कविता लेख्छु।
हजुर,
कुराकानी अहिले व्यापारिक विश्रामपछि गर्छु म केही कुराकानी। अर्को एउटा कविता सुन्छौँ हामी यति बेला तपाईँको मुखारबिन्दुबाट।
अवश्य।
कुन कविता सुनाउनुहुन्छ?
यसपछि मैले एउटा कविता मेरो अन्तर्मनन मेरै आँखामा शीर्षकको कविता प्रस्तुत गर्नेछु।
ल सुरु गरौँ।
आत्मा भो मकरन्द झैँ महु कला मेरै मनोद्यानको, मान्छेको छवि बुन्छ अक्षर आहा माली म साहित्यको। आशाले नबचेतना लहरका लालित्यमा रम्दछु, गोडी जीवनका गरा दिन दिनै इच्छा नयाँ गम्दछु। सारा निर्मल भाव सार्थक गरी खोजु नयाँ चिन्तन, आकांक्षा सब अन्तरङ्ग मनका तारा बनुन् नूतन। आभा स्वर्णिम सलबलाउँछ सदा सत्कर्म केही गरौँ, सारा सोच मनस्थ भूतल छरौँ भावज्ञ आफै बनु। मेरा इन्द्रियले समस्त नरको नेतृत्व नै गर्दछ, साँची सिर्जन शक्ति कौतुक कला संसारमा छर्दछ। यी हुन् मूर्त अमूर्त दृष्टिजनका संकल्पका साधन, भित्री ज्ञान अदृश्य दर्शन खुले भो जिन्दगी नै धन। आँखामा छ लगाम खास धनको त्यो रास हेर्दिन्न म, आफै बुन्छ विधानले विधि धरो सोत्साह फेर्दिन्न म। मेरा मानसमा चिराक उपमा आशाहरू बल्दछन्, ज्योत्स्ना जित भएर जीवन कला नैराश्यता गल्दछन्। छाडा कर्तुतका विभावर भए सन्देश लैजान्न म, बिक्छन् आज बजार मान धनले सम्मान ती खान्न म। हुन्छन् सिर्जनका उडान कतिका बेकार आडम्बरी, जसका झापटका निमित्त बहुधा चल्ने छ मेरो खरी। मेरो विप्लवदर्शिता कलमको सद्बीजमै काव्य हुँ, काँडे घार म नाग्न सक्छु सुन है दुर्गम्य गन्तव्य हुँ। भोको पेट भरिन्छ बाघ बलले मै झम्टने जित हुँ, भाषा कोमल भाव संयत हुँदा माझिन्छ त्यही गीत हुँ। भाषा कोमल भाव संयत हुँदा माझिन्छ त्यही गीत हुँ। मान्छे चिन्तन उच्चता शिखर नै हो जिन्दगीको कसी, चाखु प्रीतम शान्तिको रसमयै सत्साधनामा पसी। मेरो आत्मकथा प्रकाशन गरौँ यही भावना पत्रमा, पोखुँ अन्तर्दृष्टि चेतन नयाँ खोजौँ कुनै बिम्बमा। मेरा कर्णकुहुर माझ सुरिलो त्यो बाँसुरी धुन हो, माया मोह रसाउने अरुणिमा या पूर्णिमा जुन हो। राजा बन्नु छ शुक्ल पक्ष निशीमा ती पातली रातको, बोल्दै जुन कथा रचेर अहिले दिग्जित यी हातको। बग्नै पर्दछ साधना सजल भई सामर्थ्य घोटिकन, ए मेरो कविता त सार्थक बनेस साहित्यको चन्दन। ए मेरो कविता त सार्थक बनेस साहित्यको चन्दन। बाँचुँ काव्य सुधा पिएर म अझै युगी नपारू गला, हेर्लान् मैतिर फर्किएर बटुवा सुन्लान् सुभाषी कला। मेरा फुर्सद काल ज्ञान गुणका सद्भाव खेल्दै गरून्, खुट्टाले अब कर्मशील गतिले वैधव्य पेल्दै गरून्। खासा स्नेह र बोधगम्य भरिलो आमोद चाहन्छु म, मेरै राष्ट्र फुलाउने रहरमा उत्फुल्ल भइदिन्छु म, उत्फुल्ल भइदिन्छु म।
धेरै धेरै धन्यवाद सुभाषजी। हामीसँग श्रोता कवि सुभाष चन्द्र भण्डारी हुनुहुन्छ। रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा तपाईँले लाइभ भिडियो समेत हेरिरहनु भएको छ। सँगसँगै radiokantipur.com मार्फत र हाम्रा दुईवटा मेगाहर्ज मार्फत तपाईँले यति बेला प्रत्यक्ष सुनिरहनु भएको छ। छन्दबद्ध कविता सुनिरहेका छौँ कवि सुभाष चन्द्र भण्डारीले रचना गर्नुभएका उहाँका मुखारबिन्दबाट। केही बेरमा हामी उहाँका केही कविता र छन्दबद्ध कविताको अहिलेको अवस्था, किन लेखिन्नन् छन्दबद्ध कविता, यो विषयमा कुराकानी सहित आउनेछौँ। अहिले व्यापारिक विश्रामको पालो भएको छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
यो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत गर्छु अभिव्यक्तिमा। साहित्य समीक्षा सम्वार्ता र सस्वर वाचनको समष्टि रूपमा आज हामीसँग छन्दबद्ध कवि सुभाष चन्द्र भण्डारी हुनुहुन्छ। उहाँका केही कविताहरू हामीले सुनिरहेका छौँ, सुनाइरहेका छौँ यो बिहानमा। छोटो कुराकानी पनि गरौँ सुभाषजी। जस्तो अहिले छन्दमा कविता लेखिएको खासै पाउँदैनौँ हामीले। जब गोपाल प्रसाद रिमालले गद्य कविताको सुरुवात गर्नुभयो त्यसपछिको फेरोमा एकदमै कम कविहरू छन् छन्दमा कविता लेख्ने। माधव घिमिरे लगायतका केही कविहरू, त्यसपछिको पुस्ता त झनै पाउँदैनौँ हामीले। किन लेखिँदैन छन्दमा कविता?
पक्कै पनि साहित्य प्रेम जसरी सबै आम जनमानसमा सुसेलिने क्रम बढ्दै गयो, छन्दमा कविता लेख्नको लागि एउटा लामो साधना, दीर्घ साधनाको आवश्यकता पर्ने, तर गद्य कविता छोटो बसाइमा सजिलैसँग मनका भावनाहरूलाई अभिव्यक्त गर्न सकिने भएकोले यो छरितो विधाको रूपमा कविताको विकास गद्य कविताका रूपमा भएको हो। तर कवितामा जुन पद्य कवितामा जुन गहिराई छ, त्यो भावनाको गहिराई छ, विचारको लालित्य छ, त्यसभित्र रस छ, अलङ्कार छ, सौन्दर्य छ, सबै गद्य कविताहरूमा त्यो नहुन सक्छ। हुन त पद्य कविता लेख्नको लागि मैले अघि भनिसकेँ लामो साधना चाहिन्छ, त्यति सजिलैसँग म कविता लेख्छु भनेर पद्य कविता लेख्न सकिँदैन। त्यसकारणले गद्य कविता मौलाएको हुन सक्छ।
त्यसकारण पनि पद्य। हामी यति बेला फेरि केही कविता सुन्छौँ, अब केही सुन्न सक्छौँ सक्दैनौँ थाहा छैन, समय एकदमै कम छ। एउटा कविता चाहिँ पहिला सुनौँ अनि बिसाउनेमा जाउँला।
आफ्नै जीवनयामको प्रबोध पत्र भन्ने कविता रहेको छ। यो पञ्चचामर छन्दमा लेखिएको छ। म यही कविता प्रस्तुत गर्छु। छ मञ्जरी हराभरा लताहरू प्रविष्ट छन्, समीर जादु भावमा बसन्त नै प्रतीत छन्। प्रभातको कला यसै म एक पुष्प पत्र हुँ, अनन्त हुन्न जिन्दगी झुलुक्क एक याम हुँ। अनन्त हुन्न जिन्दगी झुलुक्क एक याम हुँ। प्रबोधिएर जिन्दगी बुझिन्छ अर्थ जिन्दगी, अगत फगत जगत भए म हुन्न खै त जिन्दगी। यथार्थ सृष्टि दृष्टि यही अनित्य देह जिन्दगी, बनाउने छ कर्मले प्रकाशयुक्त जिन्दगी। म भर्न सक्छु चेतना, म छर्न सक्छु चेतना, उघार्न सक्छु चेतना, उधार्न सक्छु चेतना। छरी सुगन्धको छटा बनु बसन्त माधुरी, बजु विमुग्ध चित्तको बनेर प्यार बाँसुरी। प्रबोधकै सुरङ्गले तरङ्ग दिन्छ जिन्दगी, अतृप्त मोह रङ्गले बिरङ्ग हुन्छ जिन्दगी। सशक्त यो छ जिन्दगी, अशक्त यही छ जिन्दगी, अभाव भोग्छ जिन्दगी, प्रभाव बोक्छ जिन्दगी। प्रभाव एक शक्ति हो पलाउने फलाउने, प्रभावले हलाउने चलाउने छलाउने। प्रभावमा परेर नै पुगिन्छ है कतै पर, फल्यो कि जिन्दगी ढल्यो प्रभावमै छ निर्भर। म बिम्बमै रमाउने हुँदा सफा छ हृत्तल, भएर वृक्ष बाँच्न देऊ म दिन्छु प्राण शीतल। विचारमा कला हुँदा अपूर्व चित्र देखियो, बुझेर जिन्दगी यही प्रबोध पत्र लेखियो। प्रबोध पत्र।
धेरै धेरै धन्यवाद। अब सायद हामीसँग अर्को कविता सुनाउनका निम्ति समय छैन। यहाँको छन्दबद्ध कविताको कविता सङ्ग्रह कहिले आइपुग्छ, तयारीमा छ भन्ने सुनेको छु मैले।
कविता सङ्ग्रह तयार छ, धेरै पहिले तयार भएको हो, तर मेरा कविताहरू अहिले पाठकहरूका मनमा पहिले म छाप्दैछु। फुटकर रूपमा पत्रपत्रिकाहरूमा छाप्ने, रेडियोहरूबाट प्रसारण गर्ने र विभिन्न कार्यक्रमहरूमा प्रस्तुत गरेर पाठकहरूको मनमा पहिले कविताहरू छाप्ने अनि मात्र कविता सङ्ग्रह छाप्ने भनेर केही समय लम्बिएको हो र अझै 2-4 महिना लम्बिन्छ जस्तो छ। पक्कै पनि मेरो कविता सङ्ग्रह तयार छ।
छन्दबद्ध कविताको अवस्था अहिले हेर्दाखेरि खासै त्यति सन्तोषजनक देखिन्न। जुन रूपमा गद्य कविताहरूको अवस्था अथवा जसले पनि गद्य कवितालाई ग्रहण गर्न सक्ने, लेख्न सक्ने कविताको स्वरूप के हो भन्दा गद्य कविता नै हो भन्ने खालको एक खालको अहिलेको समय सापेक्ष परिवेश छ। यो अवस्थामा एउटा छन्दबद्ध कवि गद्य कविताको माझमा कसरी उभिन सक्छ?
छन्दोबद्ध कविता केही समय वास्तवमा शिथिल बनेको थियो, तर अहिले फेरि केही युवाहरूमा, केही सर्जकहरूमा छन्द प्रेम मौलाएर आएको छ। छन्दमा सिर्जना गर्नेहरू लागि परेका छन्। जस्तो राष्ट्रकवि माधव प्रसाद घिमिरे, उहाँ एउटा जीवित स्रष्टा हुनुहुन्छ, अत्यन्तै विशाल नेपाली साहित्यको विशाल वटवृक्ष हुनुहुन्छ। उहाँले पनि अहिले महाकाव्य लेख्दै हुनुहुन्छ, ऋतम्भरा महाकाव्य। त्यसै गरी केही चर्चित कृतिहरू अहिले रचना भइरहेका छन् र यी कृतिहरूको प्रकाशनसँगै फेरि पनि छन्दोबद्ध कविताको लहर नेपाली साहित्यमा फेरि उठ्ला। त्यो लहरले फेरि छन्दप्रतिको सचेतता, छन्दप्रतिको साधनामा युवा सर्जकहरूलाई पनि तान्ला जस्तो मलाई लाग्छ। छन्दोबद्ध कविता कहिल्यै पनि हराउँदैन, किनभने कविताको एउटा महत्त्वपूर्ण अङ्ग, महत्त्वपूर्ण कलेवर छन्द हो, लय हो। गद्य कवितामा पनि लय हुन्छ, पद्य कवितामा पनि लय हुन्छ र पद्य कवितामा जति लय सशक्त रूपमा उभिएको हुन्छ, गद्य कवितामा त्यति नहुन पनि सक्छ। त्यसकारण कविताको कुरा जहाँ आउँछ त्यहाँ लयको कुरा आउँछ नै, चाहे त्यो भित्री लय होस् चाहे बाहिरी होस्। त्यसैले छन्द कविताको समय फेरि आउँछ, त्यो छन्द कविताहरू मुर्झाउँदैनन् भन्ने मलाई लाग्छ।
हस् सुभाषजी, यहाँको कविता सङ्ग्रहको प्रतीक्षा सायद हाम्रा श्रोता र मलाई पनि रह्यो। सफलताको शुभकामना व्यक्त गर्छु। व्यक्तिगत जीवन, साहित्यिक उन्नयनको पनि यो बिहानमा आइदिनु भएकोमा धेरै धन्यवाद।
धन्यवाद कान्तिपुर एफएमलाई, यहाँ प्रस्तोताज्यूलाई र सम्पूर्ण साहित्यिक मनहरूलाई जसले आजको बसाइमा प्रस्तुत भएका मेरा छन्दोबद्ध कविताहरूको रसास्वादन गरिदिनु भयो, श्रवण गरिदिनु भयो। धन्यवाद।
हस् नमस्ते श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि सुभाष चन्द्र भण्डारीज्यूसँग छन्दोबद्ध कविता यहाँले केही मात्रामा रसस्वादन गर्नुभयो होला भन्ने अपेक्षा मेरो छ। आगामी हप्ता अर्का स्रष्टा र सिर्जनाको साथमा म आउनेछु। दीपकलाई धन्यवाद दिँदै भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ प्रभात।